7वटा मोटरसाइकल र एउटा साइकल गरेर 14वटा सवारी साधन खरिद गऱ्यौँ।
गाडी किन्नलाई कसैसँग सोध्नु परेन, भएभरको खर्चहरू गाडीमै 7वटा 6वटा गाडीहरू हामी किन्न सक्यौँ। तर जुन समुदायको लागि उत्थान, सांस्कृतिक प्रवर्धन गर्नको लागि जुन आयोग गठन गरिएको छ त्यो काम गर्न सकेन। आयोगभित्र के कर्मचारीहरू छैनन्? के कर्मचारीहरू झिँगा ढपाउनलाई पठाएको छ? के हामी झिँगा र माखा ढपाउनलाई मात्रै कर्मचारीहरू बसेका छौँ? खै त हाम्रो काम कर्तव्य? एउटा वार्षिक प्रतिवेदनसम्म निकाल्न नसक्ने भनेको त दुःखको कुरा हो नि।
निर्देशन नै पाउन सकेनौँ हामीले। आयोगको पनि निर्देशन भएन, सचिवको पनि निर्देशन नआउँछ। अब सचिवज्यूसँग अब आउँदो आर्थिक वर्षमा के गर्ने त सर भनेर भइरहेको थियो कुरा, उहाँको फ्याट्ट सर भयो।
आज गाडी किन्नको लागि अर्थ सचिवसँग मन्त्रालयमा सोध्न सकिने, काम गर्नको लागि महिला मन्त्रालयमा सोध्न
यस्तो नेग्लिजेन्स गरेर राख्नु हुँदैन। आयोगहरूलाई बनाउने, संवैधानिक भन्ने, के अरे संविधानमा लेख्ने, अनि 3 वर्ष 4 वर्षसम्म नबनाउने आयोग।
विभिन्न फर्निचर फिक्चर्सहरू 17 थान खरिद गऱ्यौँ। त्यस्तै मेसिनरी औजार, एसी, सोलर भ्याक्युम हामीले 4वटा खरिद गऱ्यौँ र आयोगको एउटा चाहिँ सफ्टवेयर निर्माण गऱ्यौँ, यो वेबसाइट। त्यसै गरी यो भवन निर्माण सम्बन्धी त्यो पार्टेसनको कार्यक्रम थियो, हाम्रो हुन सकेन। त्यस्तै गरी पुँजीगत भइपरि आउने क्रियाकलापहरू हुन सकेनन्। त्यसै गरी हामीले चालु खर्च अन्तर्गत प्रदेश स्तरका विभिन्न सचेतनामूलक कार्यक्रम 4वटा गर्ने भनेका थियौँ, हामीले 3वटा मात्रै सम्पन्न गर्न सक्यौँ। जातीय भेदभाव तथा छुवाछुत अन्त्य र दलित अधिकार प्रवर्धन सम्बन्धी 3वटा कार्यक्रम गर्ने भनिएको थियो, हामीले कार्यक्रम गर्न सकेनौँ। त्यस्तै गरी जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 68 को छापा तथा विद्युतीय माध्यमबाट प्रचार प्रसार र घटनाको स्थलगत अध्ययन र अनुसन्धान हामीले 5 पटक गर्ने भनेको थियौँ, जम्मा 2 पटक मात्रै हामीले गर्न सक्यौँ। र केन्द्रीय स्तरका कार्यक्रम एउटा गर्ने भनेको थियौँ, हामीले त्यो गऱ्यौँ। त्यसै गरी बुलेटिन प्रकाशन एउटा गर्ने भनेको थियौँ, गऱ्यौँ। वार्षिक प्रतिवेदन तयारी गर्ने भनेको थियो, त्यो वर्ष वार्षिक प्रतिवेदन तयारी हुन सकेन। र हामीले त्यो 75-76 का चाहिँ अब हाम्रा लक्षित कार्यक्रम र भएका कार्यक्रमको मैले निवेदन गरेँ।
आयोगको पदाधिकारी तथा सचिव समेतका लागि सवारी साधन खरिद गरिएको प्रिन्टर 7 थान, ल्यापटप 3 थान, कम्प्युटर 3 थान, photocopy machine 1, revolving chair, AC 5, vacuum cleaner, sofa set 7, tea table 5, fancy table 2 र गाडी 7वटा। सभापतिज्यू, गाडी 7वटा अध्यक्ष र 4जना सदस्यहरूको लागि गाडी खरिद गरियो, एउटा कार्यालयको लागि, एउटा सचिवको लागि 7वटा खरिद। अब अहिले त्यो गाडी हामीले चाहिँ रुटिन मेन्टेन गरि नै राखेका छौँ, त्यो यसरी चढाएको छैनौँ। जे चाहिँ अब सर्भिसिङ गर्ने ऊ गर्ने त्यति बेला पनि मैले बुझ्दाखेरि अर्थ मन्त्रालय पटक पटक चाहिँ बजेट हुँदैन, अहिले नै किन्नु भन्ने कारणले गर्दा नै आयोगको गठन नभएको कारणले गर्दा आयोगको अभावमा बैठक नबसेको, वार्षिक योजना तथा कार्यक्रम स्वीकृत हुन नसकेको, आयोगले स्वीकृत गर्नुपर्ने, त्यही भएर ऐनले नै बाध्य मान्यो। आवश्यक नियम निर्देशिका र कार्यविधि तर्जुमा भई स्वीकृत नभएको, आदिवासी जनजाति समुदायको पहिचान सम्बन्धमा विस्तृत अध्ययन र अनुसन्धान गरी थर सूचीकृत गर्न नेपाल सरकारलाई सिफारिस गर्ने कार्य हुन नसकेको। सबै आयोग गठन भएपछि मात्र यो सम्भव हुने भएर कुनै चाहिँ आदिवासी जनजाति ऐन आयोगको बैठकको निर्णय अनुसार चल्ने छ भनेर पनि दफा 13 मा छ। अब यता काम कर्तव्य र अधिकार पनि आयोगको भनेपछि सम्पूर्ण अधिकार हामी त उहाँहरूलाई सहयोगी भएर नि हिँडिरहेछौँ, चाँडै गठन भयो हुन्थ्यो भन्ने। अनि सभापतिज्यू, आयोगको गठन नभएको कारण वार्षिक प्रतिवेदन तयार नगरिएको।
अब त्यहाँबाट त्यही भनेपछि त्यहीमा फलो गरियो मैले त। कर्मचारीहरूको दरबन्दी अनुसार नियुक्ति हुन नसक्नु पनि समस्या। आयोगको सचिव तथा अन्य कर्मचारीहरूको छिटो छिटो सरुवा हुनु, यसले गर्दा पनि निर्देशन नै पाउन सकेनौँ हामीले। आयोगको पनि निर्देशन भएन, सचिवको पनि निर्देशन नआउँछ। अब सचिवज्यूसँग अब आउँदो आर्थिक वर्षमा के गर्ने त सर भनेर भइरहेको थियो कुरा, उहाँको फ्याट्ट सरुवा।
आज कर्मचारी छैन, के अरे पदाधिकारी छैन भन्दैमा आयोगभित्र के कर्मचारीहरू छैनन्? के कर्मचारीहरू झिँगा ढपाउनलाई पठाएको छ? के हामी झिँगा र माखा ढपाउनलाई मात्रै कर्मचारीहरू बसेका छौँ? खै त हाम्रो काम कर्तव्य? एउटा वार्षिक प्रतिवेदनसम्म निकाल्न नसक्ने भनेको त दुःखको कुरा हो नि। हामी योजना तर्जुमा गर्न सक्थ्यौँ, हामी वार्षिक प्रतिवेदन लेख्न सक्थ्यौँ। अगाडि बोल्ने मान्य सांसदहरूले भनिसक्नुभयो, गाडी किन्नलाई कसैसँग सोध्नु परेन, भएभरको खर्चहरू गाडीमै 7वटा 6वटा गाडीहरू हामी किन्न सक्यौँ। तर जुन समुदायको लागि उत्थान, सांस्कृतिक प्रवर्धन गर्नको लागि जुन आयोग गठन गरिएको छ त्यो काम गर्न सकिएन। गाडी किन्नको लागि अर्थ सचिवसँग मन्त्रालयमा सोध्न सकिने, काम गर्नको लागि महिला मन्त्रालयमा सोध्न नसक्ने।
अनि बरु त्यो गाडी खरिद गर्ने पैसाले, बजेटले बरु एउटा रुकुममा गएर एउटा अन्तर्क्रिया कार्यक्रम गरिदेऊ न त, गएर म जुम्लामा गएर एउटा दलित सम्बन्धी एउटा जनचेतना कार्यक्रम गरिदेऊ न, त्यो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ के। गाडी किनेर अनि त्यो मान्छे नआउँदै गाडी किनेर सजी सजावटका साथ राख्नु भनेको त्यो चाहिँ त्यति जायज कुरा होइन। अहिले पनि दलितहरू जनचेतना कार्यक्रम 8वटा ठाउँमा जनचेतना गर्ने कार्यक्रम भन्ने कार्यक्रममा जम्मा 2 ठाउँमा एक ठाउँमा गरिएको छ। सातवटा जनचेतना गर्ने भन्ने कार्यक्रम 2 ठाउँमा एक ठाउँमा गरिएको छ। त्यो सबै जिल्लामा पुग्न नसक्ने, कम्तीमा प्रदेश स्तरीय ठाउँ या प्रदेश स्तरीयमा त गरौँ।
साँच्ची नै मलाई पीडा भयो। यो पीडा भनेको हामी एउटा अचानक भएर होला पीडा भएको, किनभने यसरी यस्तो नेग्लिजेन्स गरेर राख्नु हुँदैन। आयोगहरूलाई बनाउने, संवैधानिक भन्ने, के अरे संविधानमा लेख्ने, अनि 3 वर्ष 4 वर्षसम्म नबनाउने आयोग, एउटा पदाधिकारी पनि नदिने। त्यो भएकाले म पनि फेरि पनि दोहोऱ्याएर भन्छु, यो सबैभन्दा ठुलो कमजोरी सरकारको हो, त्यो भित्र हामी पनि पर्छौँ। हामी पनि सांसदहरू, हामीले प्रेसर दिन सकेनौँ, एकपल्ट बैठक बस्यौँ, निर्देशन दियौँ, त्यतिले मात्रै भएन। अब हामीले के गर्नुपर्छ त्यसमा हामी अगाडि जाउँ।
प्रयोग नहुने भौतिक सामग्रीको सङ्ग्रह गर्ने भन्दा समुदायको लाभको विषयमा केन्द्रित भई कार्य सम्पादन गर्न समिति राष्ट्रिय दलित आयोग तथा आदिवासी जनजाति आयोगलाई निर्देशन गर्दछ। 4. अहिलेको आधुनिक समाजमा छुवाछुत एवं जातीय विभेद विद्यमान रहनु धेरै नै पीडादायी छ। यस्ता सामाजिक अपराध हुनै नदिनका लागि सचेतना अभिवृद्धि कार्यलाई अझ थप प्रभावकारी बनाउन, यस्ता अपराध गर्नेलाई सामाजिक उन्मुक्ति नदिने वातावरण बनाउन, जातीय विभेद तथा छुवाछुत एवं सामाजिक कुरीतिबाट पीडित भएको वा दलितको हक प्रयोगबाट वञ्चित रहेको विषयमा पीडितबाट प्राप्त हुने उजुरीमाथि शीघ्र छानबिन गरी कानुन बमोजिम आवश्यक सिफारिस गर्ने कार्यलाई थप प्रभावकारी बनाउन, यस्ता उजुरीमाथि भएको निर्णयको शीघ्र कार्यान्वयन हुने गरी व्यवस्थापन गर्न गराउन समिति राष्ट्रिय दलित आयोगलाई निर्देशन गर्दछ।
7वटा मोटरसाइकल र एउटा साइकल गरेर 14वटा सवारी साधन खरिद गऱ्यौँ।
गाडी किन्नलाई कसैसँग सोध्नु परेन, भएभरको खर्चहरू गाडीमै 7वटा 6वटा गाडीहरू हामी किन्न सक्यौँ। तर जुन समुदायको लागि उत्थान, सांस्कृतिक प्रवर्धन गर्नको लागि जुन आयोग गठन गरिएको छ त्यो काम गर्न सकिएन। आयोगभित्र के कर्मचारीहरू छैनन्? के कर्मचारीहरू झिँगा ढपाउनलाई पठाएको छ? के हामी झिँगा र माखा ढपाउनलाई मात्रै कर्मचारीहरू बसेका छौँ? खै त हाम्रो काम कर्तव्य? एउटा वार्षिक प्रतिवेदनसम्म निकाल्न नसक्ने भनेको त दुःखको कुरा हो नि।
निर्देशन नै पाउन सकेनौँ हामीले। आयोगको पनि निर्देशन भएन, सचिवको पनि निर्देशन नआउँछ। अब सचिवज्यूसँग अब आउँदो आर्थिक वर्षमा के गर्ने त सर भनेर भइरहेको थियो कुरा, उहाँको फ्याट्ट सरुवा।
आज गाडी किन्नको लागि अर्थ सचिवसँग मन्त्रालयमा सोध्न सकिने, काम गर्नको लागि महिला मन्त्रालयमा सोध्न
यस्तो नेग्लिजेन्स गरेर राख्नु हुँदैन। आयोगहरूलाई बनाउने, संवैधानिक भन्ने, के अरे संविधानमा लेख्ने, अनि 3 वर्ष 4 वर्षसम्म नबनाउने आयोग।
7वटा मोटरसाइकल र एउटा साइकल गरेर 14वटा सवारी साधन खरिद गऱ्यौँ।
गाडी किन्नलाई कसैसँग सोध्नु परेन, भएभरको खर्चहरू गाडीमै 7वटा 6वटा गाडीहरू हामी किन्न सक्यौँ। तर जुन समुदायको लागि उत्थान, सांस्कृतिक प्रवर्धन गर्नको लागि जुन आयोग गठन गरिएको छ त्यो काम गर्न सकेन। आयोगभित्र के कर्मचारीहरू छैनन्? के कर्मचारीहरू झिँगा ढपाउनलाई पठाएको छ? के हामी झिँगा र माखा ढपाउनलाई मात्रै कर्मचारीहरू बसेका छौँ? खै त हाम्रो काम कर्तव्य? एउटा वार्षिक प्रतिवेदनसम्म निकाल्न नसक्ने भनेको त दुःखको कुरा हो नि।
निर्देशन नै पाउन सकेनौँ हामीले। आयोगको पनि निर्देशन भएन, सचिवको पनि निर्देशन नआउँछ। अब सचिवज्यूसँग अब आउँदो आर्थिक वर्षमा के गर्ने त सर भनेर भइरहेको थियो कुरा, उहाँको फ्याट्ट सर भयो।
आज गाडी किन्नको लागि अर्थ सचिवसँग मन्त्रालयमा सोध्न सकिने, काम गर्नको लागि महिला मन्त्रालयमा सोध्न
यस्तो नेग्लिजेन्स गरेर राख्नु हुँदैन। आयोगहरूलाई बनाउने, संवैधानिक भन्ने, के अरे संविधानमा लेख्ने, अनि 3 वर्ष 4 वर्षसम्म नबनाउने आयोग।